बेसिक सेलरी भनेको त्यही हो, 2025 देखि 70, 970 भनेको छ है। 970 तपाईँलाई अफर लेटरमा तोकेकै हुन्छ, त्यति पाउनुहुन्छ। कुनै कुनै कम्पनीले चाहिँ गद्दारी गर्छ है, तपाईँलाई तोकेको सेलरी नदिनु सक्छ है। बारिस्टामा चाहिँ स्किल चाहिँदैन होइन, बारिस्टामा काम गर्नको लागि कुनै पनि स्किल चाहिँदैन भनेको थिएँ, त्यो कुरा सही पनि हो है। तपाईँले अब कतिले पैसा बुझाइसक्नु भएको छ एजेन्सीहरूलाई है, अब पैसा बुझाएको छ, अब आएन, यति समय गइसक्यो, यति महिना भइसक्यो आएन भने कतिलाई मन आत्तिएको होला होइन, टेन्सन भएको होला। तर नआत्तिनु, आउँछ, अलिकति टाइम लाग्छ होइन। कति कम्पनीले चाहिँ अब काम मात्रै बढी लाउने, पैसा कम दिने पनि छ होइन, 12-15 घन्टा काम लाउने, पैसा दिने 200-300, त्यस्तो कम्पनीहरू पनि छ। र तपाईँ नेपालदेखि आउँदै हुनुहुन्छ होइन, नेपालदेखि बारिस्टामा आउने सोच गर्दै हुनुहुन्छ भने चाहिँ नेपालदेखि आउँदा चाहिँ स्किल चाहिन्छ है। आउनु सक्नु पऱ्यो, आइसकेपछि काममा चाहिँ लाग्नु पऱ्यो क्या। त्यो गरेपछि जुनै काममा पनि राम्रो, कुन स्किल सिकेर आउने कुन काममा आउने भन्दा पनि होइन, मलाई धेरैजनाले सोध्नु भएको थियो, जुनै काममा आए पनि तपाईँ यहाँ आएर काममा लाग्नुभयो भने चाहिँ जुनै पनि बेटर हुन्छ है। तपाईँहरू एउटाको नराम्रो भयो भन्दैमा मेरो पनि त्यस्तै हुन्छ भन्ने चाहिँ तपाईँ नसोच्नु होला होइन। त्यो कतिजना बेरोजगारी छ नि यहाँनिर होइन, अब बेरोजगारी कतिजना छ, अब ए बेरोजगारी त्यो छ, म पनि त्यहाँ गएर त्यस्तै हुन्छ होला भन्ने त नसोच्नु होला। हेलो नमस्ते, सम्पूर्णमा नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै र आरामै छु। र तपाईँलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ होइन हिँड्दै हिँड्दै यहाँ माथि आएको छु, एकदमै घरदेखि अलिक टाढा, अलिकति माथि नयाँ ठाउँमा आएको छु। यहाँनिर भ्यू पनि देख्न सक्नुहुन्छ। यसो हिँड्दै आउँदा इभिनिङ वाक जस्तो, र तपाईँहरूलाई यसरी हिँड्दै आउँदा इभिनिङ वाकमा एउटा राम्रो इन्फर्मेसन पनि दिउँ, तपाईँहरूले नै राख्नुभएको क्वेसनको चाहिँ एन्सर मजाले भिडियो थ्रु नै दिउँ भनेर म यहाँ आएको छु। र तपाईँहरूलाई पनि मैले जानेको बुझेको जति सक्दो एन्सर दिने कोसिस गर्नेछु। फुल भिडियो हेर्नुहोला, तपाईँहरूलाई होइन तपाईँले राख्नुभएको क्वेसनको एन्सर मैले बुझे जति दिनेछु। र नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र मलाई धेरैजनाले सोध्नुभएको कुराहरू म स्टेप बाई स्टेप भन्नेछु। र मलाई अब धेरैजनाले सोध्नु भएको चाहिँ अहिले होइन क्रोएसिया बन्द भएको हो कि के हो, क्रोएसियाको वर्क पर्मिट किन नदिएको होला, मैले यति महिना भयो होइन, उति महिना भयो एप्लाई गरेको, वर्क पर्मिटै आएको छैन मेरो, यति महिना भयो वर्क पर्मिटै आएन, किन होला दाइ होइन, किन होला भाइ भन्ने धेरैजना सोध्नुभएको छ। र बारिस्टाहरूमा के कस्तो हुन्छ, स्किल कतिको चाहिन्छ, कुन काम सिकेर आउँदा बेस्ट हुन्छ भनेर चाहिँ मलाई धेरैजना सोध्नु र म स्टेप बाई स्टेप भन्छु, मजाले फुल भिडियो हेर्नु होला र तपाईँले मजाले एन्सर पाउनुहुनेछ। र क्रोएसियामा चाहिँ अहिले वर्क पर्मिट एकदमै लेटै भएको छ, किनभने क्रोएसिया सरकारले 2025 लागेदेखि यता वर्क पर्मिट दिएको छैन है। फटाफुटा कसै कसैको आएको छ भन्छ, तर त्यो कस्तो तरिकाले आइरहेछ, कसरी दिइरहेछ त्यो थाहा भएन। र अहिले पुरै ब्यानै जस्तो नै भएछ क्रोएसियाको वर्क पर्मिट, भिजाहरू पनि एप्लाई भिएफएक्स गरे पनि रिजेक्ट आइरहेको रहेछ है, रिजेक्ट आइरहेको रहेछ। त्यही भएर कतिको भिजा फटाफुटा लागेको होला, कतिको धेरै जस्तोको रिजेक्ट भइरहेको रहेछ। त्यो भएर तपाईँहरू नआत्तिनु होला। तर यो अहिले चाहिँ पुरै अलिकति ब्यान जस्तै नै भइरहेछ पक्कै पनि, तर आउँछ है, तपाईँहरू नआत्तिनु होला। तपाईँहरूको मात्रै चाहिँ त्यो वर्क पर्मिट चाहिँ नआउने नआएको होइन है, सबैजनाको आएको छैन। अहिले जति पनि एप्लाई गर्नेहरूको कसैको पनि आएको छैन है, नआत्तिनु होला, तपाईँहरूको आउँछ। केही समय अहिले रोकेको छ, किनभने अब यहाँनिर मान्छे धेरै बेरोजगारी भयो, यहीँ हुने मान्छेहरूले काम पाएको छैन, अनि बाहिरको मान्छेहरूलाई चाहिँ अहिले नलिएको क्या, यहीँ भएको मान्छेहरूलाई चाहिँ काममा पहिला लगाउने होइन, कामहरू मिलाउने, यहाँको मान्छेहरूलाई चाहिँ काममा यताउता मिलाएर चाहिँ लगाउने, त्यस पछाडि बाहिरको मान्छेहरू चाहिँ ल्याउने भन्ने खालको कुराहरू, त्यो खालको नियमहरू चाहिँ अहिले चलाइरहेछ भन्ने कुरा आइरहेछ होइन। र अहिले होइन के कारणले हो भनेर चाहिँ यो अहिले पर्मिटहरू चाहिँ नदिनुको कारण भनेको चाहिँ फेरि हामी यहीँनिर हुने नेपालीहरूले गर्दा नै हो है होइन। यहीँ हुने नेपालीहरूकै बेहोराले चाहिँ नयाँ आउने नेपालमा हुने र नयाँ आउने मान्छेलाई गाह्रो भएको चाहिँ त्यही कारणले हो। भिजा नदिनु, भिजा नदिएको भनेको नै त्यही कारणले हो क्या। किनभने अब यहाँनिर आउँछ, एउटा काममा आउँछ, एउटा काममा आएपछि यहाँ आइसकेपछि कि एक महिना कि 2-3 महिना अथवा एक वर्षपछि अर्को देश भाग्छ, अर्को देश लाग्छ होइन। अनि त्यसो गरेपछि त यत्रो खर्च गरेर लिएको हुन्छ कम्पनीहरूले है, अनि अर्को देश भागिदियो गइदियो भने त घाटा हुन्छ उनीहरूलाई होइन। अनि त्यो भएर उनीहरूले फेरि पनि अर्को मान्छेलाई ल्याउनुलाई ट्रस्ट गर्नु गाह्रो हुन्छ। र यहाँ भएको मान्छेहरू, यहीँ हुने मान्छेहरू ड्युटी नजाने होइन, काममा नजाने, काम नगर्ने, अनि टाइममा ड्युटी नजाने, खाने मात्ने बस्ने है, समयमा अब ड्युटी टाइममा ड्युटी नजाने हो, त्यस्तो मान्छेलाई कम्पनीले निकालिदिन्छ, मन पराउँदैन होइन। अनि त्यसरी त्यस्तै मान्छेहरू बेरोजगार हुन्छ। अनि अरू अरू नयाँहरूलाई पनि ट्रस्ट गर्नु गाह्रो हुन्छ क्या। त्यस्तो गरेपछि, नेपालीहरूले गरेपछि अब आउनेहरूलाई पनि ट्रस्ट गर्नु गाह्रो हुन्छ। उनीहरूले आइसकेपछि चाहिँ अर्को देश जान्छ अथवा होइन, अर्को देश गयो भने हुन्छ नि त, त्यस्तो खालको उनीहरूको कन्सेप्ट भइसक्यो, उनीहरूलाई पनि थाहा भइसक्यो क्या अहिले। त्यही भएर चाहिँ यो भिजा दिनु एकदमै अहिले कम्पनीहरूले पनि एक्सेप्ट गर्नु लरतरले मान्दैन क्या। सरकारले पनि नियम चेन्ज गर्यो, अनि कम्पनीहरू पनि अहिले अब त्यही खालको सोच भइसक्यो क्या, सबै कुरा थाहा भइसक्यो कम्पनीहरूलाई पनि। त्यही भएर पनि अहिले अब त्यस्तो भएको हो। र अब यहीँ हुने नेपालीले नै गर्दा हो, अब आउने नयाँहरूलाई गाह्रो हुने भनेको त्यही गर्दा हो। र अब नेपालीहरूले गर्दा नै ब्यान पनि हुनसक्छ है, भिजा पनि अब कुनै न कुनै दिन हुन्छ जस्तो लाग्छ। किनभने बङ्गालीहरूलाई त्यही कारणले हो, बङ्गालीले पनि यहाँ आउने, यहाँ आइसकेपछि अर्को देश जाने धेरै भयो, त्यही भएर ब्यानै हानिदियो। नेपालीहरूको पनि त्यो दिन नआउला भन्नु सकिँदैन। र तपाईँहरू तर ढुक्क हुनु होला, केही समयपछि पक्कै पनि खुल्छ होइन, भिजा लाग्छ, वर्क पर्मिटको सबैको आउँछ, तपाईँहरू नआत्तिनु होला। अलिकति सधैँको टाइमभन्दा अलिकति ढिलो चाहिँ आउने भयो, किनभने अब यो रुल्सले गर्दा अनि यहाँको नियमले गर्दाखेरि लेटै गरिदियो, नदिएको हो। तर अलिक पछाडि दिन्छ, पक्कै पनि दिन्छ, नआत्तिनु होला, अलिकति टाइम चाहिँ लाग्छ। तपाईँले अब कतिले पैसा बुझाइसक्नु भएको छ एजेन्सीहरूलाई है, अब पैसा बुझाएको छ, अब आएन, यति समय गइसक्यो, यति महिना भइसक्यो आएन भने कतिलाई मन आत्तिएको होला होइन, टेन्सन भएको होला। तर नआत्तिनु, आउँछ, अलिकति टाइम लाग्छ, ढुक्क भएर बस्नु होला है। अनि मलाई बारिस्टाको बारेमा मैले टिकटकतिर पनि भिडियो बनाएको थिएँ, एकदमै तपाईँहरूले राम्रो रेस्पोन्स दिनुभएको छ। र युट्युबमा पनि म तपाईँहरूलाई चाहिँ मजाले बुझाउँ भनेर चाहिँ भन्न गइरहेको छु। अनि मैले चाहिँ बारिस्टामा चाहिँ स्किल चाहिदैन होइन, बारिस्टामा काम गर्नको लागि कुनै पनि स्किल चाहिदैन भनेको थिएँ, त्यो कुरा सही पनि हो है। अनि बारिस्टामा यदि तपाईँहरू यहीँ क्रोएसियामै हुनुहुन्छ होइन, क्रोएसियामै बसेर काम चेन्ज गर्दै हुनुहुन्छ भनेर काम बारिस्टामा गर्नु पऱ्यो भने तपाईँलाई स्किल खोज्दैन है, स्किल चाहिदैन। स्किल भएको त तर राम्रो हो होइन, स्किल भएको राम्रो, स्किल सिकेर आउनुभएको बकाइदा स्किल छ भने धेरै राम्रो हो, तपाईँलाई नै सजिलो, तपाईँलाई नै राम्रो हो होइन। अब स्किल छैन भने पनि तर काम पाउनुहुन्छ। तर कस्तो भने स्किल यहाँनिर नचाहिनुको कारण भनेको यहाँ खासै त्यो नेपालमा जस्तो कफी होइन हुन्छ नि, कफीमा धेरै प्रकारको पर्छ है, धेरै थरी पर्छ है, 50, 40, 50 आइटमहरू हुन्छ यो कफीमा होइन। र कफी चाहिँ तपाईँहरूलाई यहाँनिर चाहिँ स्किल खास खोज्दैन, किनभने तपाईँलाई काम चेन्ज गर्नुभयो, काम गर्नु पऱ्यो भने तपाईँहरूलाई यहाँनिर एक दिन अथवा दुई दिन अथवा हप्ता दिनमै सिकाइदिन्छ क्या, केही नै हुँदैन क्या, केही नै हुँदैन। कफी यसो मेसिनबाट गर्ने, झार्ने, दिने खालको क्या। तपाईँले यहाँको मान्छेहरूले कफी नेपाल जस्तो खोज्दैन, जस्तो अर्डर दियो त्यो खालको अर्डरको चाहिँ कफी लिएर दिनुपर्छ होइन। उनीहरूले मजाले एक्सेप्ट गर्छ, केही भन्दैन होइन, उनीहरूले जुन अर्डर गर्छ त्यो चाहिँ दिनु पऱ्यो। र कफी यहाँ यस्तो भयो उस्तो भयो, यस्तो टेस्ट उस्तो टेस्ट केही यहाँ खोज्दैन। त्यो भएर कफीको केही पनि यहाँनिर कफी चाहिँ अति नै पिउँछ यहाँको मान्छेले, तर यहाँ काम गर्नु पऱ्यो भने स्किल खोज्दैन। र यहाँनिर काम चेन्ज गर्दाखेरि कस्तो मान्छेले काम पाउँछ भने बारिस्टाहरूमा जति पनि र नेपालीहरूले धेरै जस्तो बारिस्टामा गर्ने भनेको जति पनि सिजनलमा आउनु भएको छ, सिजनल काममा आउनु भएको छ, सिजनल काममा आउने दिदीबहिनीहरूले चाहिँ प्रायः अर्को काममा अब एजेन्सीले लगाइदिन्छ अथवा अर्को काम चेन्ज गर्दाखेरि चाहिँ बारिस्टामा धेरै जस्तो होटल लाइन, बारिस्टा बारहरूमा धेरै पर्न सक्छ। किनभने अलिकति केटी मान्छेहरू धेरै लिन्छ होइन, यो होटल अनि बार, बारिस्टा यो क्याफेहरूमा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ लिन्छ धेरै है। त्यही भएर छोरा मान्छेहरूलाई अलिक कमै मात्रा लिन्छ त्यस्तोमा चाहिँ। त्यही भएर छोरी मान्छेहरू धेरै हुन्छ, छोरी मान्छे धेरै पनि हुनुहुन्छ है बार यो बारिस्टाहरूमा होइन। र राम्रो पनि हुन्छ, कमाइ पनि राम्रो हुन्छ, स्किल पनि चाहिँदैन यीको यी। तर तपाईँ नेपालदेखि आउँदै हुनुहुन्छ होइन, नेपालदेखि बारिस्टामा आउने सोच गर्दै हुनुहुन्छ भने चाहिँ नेपालदेखि आउँदा चाहिँ स्किल चाहिन्छ है, स्किल चाहिन्छ, स्किल खोज्छ। तपाईँ स्किलमै चाहिँ आउनु होला, किनभने स्किल सिकेर आउनु तपाईँलाई सजिलो। तपाईँले यहाँनिर आएर कम्पनीले डेमो खोज्यो भने डेमो दिनु सक्नु पऱ्यो होइन, भरे डेमो देखा होइन, स्किलको अब सर्टिफिकेट देखा भन्दाखेरि तपाईँले देखाउन सक्नु भएन भने त तपाईँलाई फेरि लिँदैन, एक्सेप्ट गर्दैन कम्पनीले। त्यही भएर चाहिँ नेपालदेखि आउँदा चाहिँ तपाईँलाई मेन पावरहरूले सुरुमै तपाईँको कुन काममा आउने त्यो कामको सर्टिफिकेट चाहिँ खोज्छ। त्यो कामको सर्टिफिकेट, एक्सपिरियन्स सर्टिफिकेट चाहिँ दिनु पनि पर्छ है। तपाईँहरूलाई नै सजिलो, तपाईँहरूलाई नै राम्रो। र सिक्नु भएको छैन भने पनि कुनै पनि कामको चाहिँ स्किल, कुनै न कुनै कामको चाहिँ स्किल सिकेर आउनु होला है, एकदमै राम्रो हुन्छ, बारिस्टामा राम्रो हुन्छ।
र छोरी मान्छेहरू धेरै जस्तो बारिस्टामै आउनुहुन्छ, कमाइ पनि एकदमै राम्रो हुन्छ बारिस्टामा। र ल्याङ्ग्वेज भन्नुपर्दा इङ्ग्लिस भए राम्रो होइन, भए राम्रो। यहाँ आइसके यहीँको भाषा नै सिक्नुपर्ने हो, यहीँको भाषा सिक भन्छ, तर इङ्ग्लिस भयो भने अझ बेटर हुन्छ है। त्यस पछाडि अरू काम भनेको वेयर हाउसमा पनि एकदमै राम्रो हुन्छ, वेयर हाउसमा कमाइ पनि राम्रो हुन्छ, काम 24 घन्टा चल्ने काम भनेको वेयर हाउसको हो। अनि कन्स्ट्रक्सनको काम एकदमै नेपाली दाजुभाइहरू सबैभन्दा धेरै आउने कन्स्ट्रक्सनमा हो, पैसा पनि राम्रो हुन्छ, काम अलिक गाह्रो हो, बाहिरी फिल्डको काम हो, गाह्रै हुन्छ, तर दुःख गरेको अनुसार अब ठिकै हुन्छ, पैसा राम्रै हुन्छ। बस्न खानु यहाँनिर सबै कम्पनीले दिन्छ है, सबै कम्पनीले बस्नु खानु दिन्छ, बस्नु दिए खानुको दिएन भने पनि पैसा दिन्छ, कति कम्पनीले खानु एक टाइम दिन्छ, त्यो हुन्छ, एकदम राम्रो सुविधा छ होइन। कति कम्पनीले चाहिँ अब काम मात्रै बढी लाउने पैसा कम दिने पनि छ होइन, 12-15 घन्टा काम लाउने पैसा दिने 200-300 त्यस्तो कम्पनीहरू पनि छ। त्यो सबै कुरा लकमा भर पर्ने कुरा, सबैको राम्रो छ भन्ने पनि छैन, सबैको नराम्रो छ भन्ने पनि छैन। एउटाको नराम्रो भयो भन्दैमा मेरो पनि त्यस्तै हुन्छ भन्ने चाहिँ तपाईँले नसोच्नु होला होइन। त्यो कतिजना बेरोजगारी छ नि यहाँनिर होइन, अब बेरोजगारी कतिजना छ, अब ए बेरोजगारी त्यो छ म पनि त्यहाँ गएर त्यस्तै हुन्छ होला भन्ने त नसोच्नु होला। सबैजनाको त्यस्तो त नहोला, तर त्यस्तो दिन त्यस्तो हुन्छ हुन्न होइन, नहोला भन्नु पनि सकिँदैन। त्यो सबै एजेन्सीहरूले गर्दा हुने हो, एजेन्सीले फेक तरिकाले लिएर यहाँ लिएर काममा लगाइदिएन भने एकदम त्यस्तो हुने चान्स बढी हुन्छ है। त्यही भएर तपाईँहरू चाहिँ जति सक्दो जुनै काम भयो भने सिकेर आउनु। तपाईँ जुनै काममा पनि यहाँनिर आएर काम गर्नुभयो, काममा लाग्नुभयो भने जुनै काम पनि बेटर हो, जुनै काममा पनि राम्रै हुन्छ है। यहाँ चाहिँ सिर्फ आउनु सक्नु पर्यो, आइसकेपछि काममा चाहिँ लाग्नु पर्यो क्या। त्यो गरेपछि जुनै काममा पनि राम्रो हो। कुन स्किल सिकेर आउने कुन काममा आउने भन्दा पनि होइन, मलाई धेरैजनाले सोध्नु भएको थियो, जुनै काममा आए पनि तपाईँ यहाँ आएर काममा लाग्नुभयो भने चाहिँ जुनै पनि बेटर हुन्छ है तपाईँहरू। तर अब यहाँनिर कामै सिकेर आउनु पर्दा त जुनै काम सिक्दा नि राम्रो हुन्छ, सबैमै राम्रै हुन्छ, पैसा पनि ठिकै हो। अनि बेसिक सेलरी भनेको त्यही हो, 2025देखि 70, 970 भनेको छ है। 970 तपाईँलाई अफर लेटरमा तोकेकै हुन्छ, त्यति पाउनुहुन्छ। कुनै कुनै कम्पनीले चाहिँ गद्दारी गर्छ है, तपाईँलाई तोकेको सेलरी नदिनु सक्छ है। कुनै कुनै कम्पनीले फेरि तोकेको भन्दा बढी पनि दिन्छ, त्यस्तो हुन्छ। र त्यो एकै नासको चाहिँ हुँदैन है, कम्पनी अनुसार हुन्छ। तपाईँहरू अलिक विचार पुऱ्याउनु होला। र नेपालदेखि आउँदाखेरि तपाईँहरू सबैभन्दा मेन भनेको एकदमै बुझेर एप्लाई गर्नु होला है। दलहरू धेरै छ, मेम्बरहरू सब ठग र पैसा खानेहरू मात्रै छ, चाहे क्रोएसियामा होस् चाहे नेपालमा होस्। त्यही भएर चाहिँ एकदमै तपाईँहरूले विचार पुऱ्याएर धेरै रिसर्च गरेर राम्रो मेन पावर खोजेर एप्लाई गर्नु होला है। पछाडि गएर तपाईँले धोका नपाओस्, राम्रो तरिकाले काम गर्ने, कति समय कति मान्छेहरू त्यसले पठाइरहेछ, कस्तो काम गरिरहेछ भन्ने कुराहरू चाहिँ तपाईँले विचार पुऱ्याएर रिसर्च गरेर मात्रै त्यो मेन पावरबाट एप्लाई गर्नु होला। तपाईँलाई फेरि पछाडि गएर गाह्रो हुनसक्छ। तपाईँले सिकेको स्किलको सर्टिफिकेटहरू बकाइदा लिएर जे काममा आउने हो त्यो काममा एप्लाई गर्नु होला है। त्यो भएर तपाईँहरू यदि मैले भनिरहेको कुरा सिजनलमा त कसै पनि नआउनु होला। सिजनलमा आउनु भने एकदमै दुःख पाइन्छ, एकदमै गाह्रो हुन्छ यहाँनिर है। आइसकेपछि काम पाइँदैन, सिजन सकेपछि अर्को काम पाउन गाह्रो हुन्छ, त्यो भएर एकदम गाह्रो हुन्छ। जस्तो क्रोएसियामा काममा नेपालबाट आउनेहरू भनेको चाहिँ सिजनल बाहेकको कुरा गर्छु। धेरै जस्तो कन्स्ट्रक्सनमा दाजुभाइहरू धेरै आउनुहुन्छ है, भिजा लाग्ने चान्स पनि धेरै हुन्छ। अनि क्लिनरमा दिदीबहिनीहरू, दाजुभाइहरू पनि आउँछ, तर दिदीबहिनीहरू धेरै जस्तो भनेको क्लिनरमा हो, क्रोएसियामा एकदमै धेरै हुनुहुन्छ। त्यो पनि क्लिनरमा पनि ठिकै हुन्छ र कन्स्ट्रक्सनमा त राम्रै हुन्छ, काम गाह्रो तर कमाइ पनि ठिकै हुन्छ। अनि होटल लाइनमा पनि हुनुहुन्छ। अनि मलाई बेकरीहरूको पनि सोध्नु भएको थियो, बेकरीमा पनि ठिकै हुन्छ, त्यस्तो राम्रो त भन्ने होइन, तर 8 घन्टा ड्युटी, कुनै कुनै 10 घन्टा होला। जति धेरै काम जति धेरै ओभर टाइम चल्यो त्यति नै पैसा हुने हो जुनै काममा पनि है। त्यो भएर सबै कुरामा सबैमा राम्रै हुन्छ क्या। आउनु चाहिँ सक्नु पर्यो, आइसकेपछि काममा लाग्नु पर्यो, काम सही तरिकाले लगाइदियो भन्दा जुनै काम पनि बेटर है, जुनै काम पनि बेटर मैले देखेको चाहिँ है। र मैले देखेको होइन, अब तपाईँहरूलाई धेरैजनाले कति तिरेर आउँदा चाहिँ बेस्ट हुन्छ भनेर मैले धेरै अगाडिदेखि भनिरहेको, अहिले पनि रिसेन्टली मलाई त्यही कुराहरू गरिराख्नु भएको हुन्छ। पैसा त तपाईँले जति सक्दो थोरै दिनु होला है। तपाईँहरूले मान्छेहरू 12-13 लाख 14 लाख तिर्नेहरू धेरै आएछ अहिले, त्यसरी नै आइरहेछ, त्यति नै लिइरहेछ सबै प्रायः लिनु त होइन, तर अझै जति सक्दो कम तिरेर कम होइन लागतमा आउनु होला। तपाईँहरू यहाँ आइसकेपछि तिर्नुलाई पनि हेर्नु पर्यो होइन, वर्षौँ लाग्छ तिर्नको लागि 12-13 लाख तिरेर आइसकेपछि होइन। त्यही भएर अलिकति कमै तिरेर आउनु होला भरसक, र सही एजेन्ट मार्फत आउनु होला होइन।
ल आजलाई भिडियो यति नै है। तपाईँहरूको जिज्ञासा के के छ अझै पनि कमेन्ट गर्नु होला। मैले जति सक्दो मैले बुझेको जानेको जति मैले मेरो बेस्ट दिने कोसिस गरेको छु। कतिजनाले अब कुन तरिकाले लिनुहुन्छ, कतिको बुझ्नुभयो होइन, बुझ्नु भएन कमेन्ट गर्नुहोला। र अझै तपाईँहरूको म भिडियोहरू, तपाईँहरूले सोध्नुभएको क्वेसनहरू र मैले यहाँ जानेको, मैले बुझेको कुराहरू तपाईँहरूलाई म सेयर गर्ने नै छु। आजको लागि यति नै। साथ सपोर्ट दिनु होला, अझै धेरै माया गरिदिनु होला, गरिरहनु भएको छ अझै धेरै गर्नुहोला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ल आजलाई यति नै। Thank you for watching, bye bye guys. र नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला, पक्कै पनि राम्रो भिडियो लिएर आउने नै छु।